नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज स्थित भेरी अस्पतालमा बीमा रकम नपाउँदा डायलाइसिस र आमा सुरक्षा प्रभावित। बाँकेमा एक महिनामा सवारी दुर्घटनामा 6 जनाको ज्यान गयो।
विद्युतीय भ्यान र मोटरसाइकल एक आपसमा ठोकिँदा बर्दियामा 2 जनाको मृत्यु। बाँकेको जानकीमा 15 सयको अस्पताल निर्माण 95% काम सम्पन्न।
सल्यानमा भूकम्पले क्षतिग्रस्त आवासको क्षति संकलन अन्तिम चरणमा। कालीकोटमा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु।
र हुम्लामा निर्वाचन प्रहरीको मागभन्दा दोब्बर आवेदन पेश। कालीकोटमा जीप दुर्घटनामा मृत्यु भएका 3 जनाको शनाखत।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 4 गते आइतबार। अहिले देशभर पश्चिमी वायुको प्रभाव रहेको छ। तराई भूभागका केही स्थानहरूमा हुस्सु कुहिरो रहनेछ। लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा केही बादल लाग्ने तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस र अधिकतम तापक्रम 22 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अब अन्य खबर। भेरी अस्पतालले लामो समयदेखि बीमितको उपचार गरे बापतको ठूलो रकम भुक्तानी नपाएपछि अस्पतालमा बीमा सेवा नै बन्द हुने अवस्थामा पुगेको छ। बीमा र विपन्न नागरिक कार्यक्रम बापतको करिब 15 करोड रुपैयाँ अस्पतालले भुक्तानी नपाउँदा बीमा सेवासँगै अस्पतालका अन्य अत्यावश्यक सेवाहरू पनि बन्द हुने अवस्थामा पुगेका हुन्। भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीका अनुसार बीमा रकम भुक्तानीमा ढिलाइ हुँदा बीमा मार्फत प्रदान गरिने उपचार सेवा मात्र नभएर अस्पतालले प्रवाह गर्ने अन्य सेवाहरू डायलासिस, क्याथल्याब, आमा सुरक्षा कार्यक्रम अन्तर्गत डेलिभरी र शल्यक्रिया जस्ता अत्यावश्यक सेवाहरू समेत प्रभावित भई बन्द हुने अवस्था सिर्जना भएको छ। उहाँले बीमा र विपन्न कार्यक्रमको करिब 15 करोड रुपैयाँ हालसम्म भुक्तानी नभएकाले बीमा बोर्डलाई पटक पटक पत्राचार गरी भुक्तानीको माग गरिए पनि व्यवस्था गरेर रकम नपठाउँदा यसले अस्पताललाई आर्थिक संकटतर्फ धकेलिएको बताउनुभयो। प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुवेदीले भन्नुभयो, डायलिसिस सेवा त एक हप्ता मात्रै चल्ने अवस्था छ, त्यसपछि बन्द हुन्छ। सोही प्रकारले अन्य अत्यावश्यक सेवाहरू पनि क्रमशः बन्द हुनेछन्। बीमा उपचार सेवा बापतको करोडौं रुपैयाँ भुक्तानी नहुँदा अस्पताललाई औषधि आपूर्तिकर्ताहरूले औषधि तथा औषधिजन्य सामग्री उपलब्ध गराउन नसक्ने अवस्था सिर्जना भएकाले अन्य सेवाहरू पनि बन्द हुने अवस्थामा आएको डाक्टर सुवेदीको भनाइ छ। सिराज खानले गोर्खापत्र अनलाइनमा खबर लेख्नु भएको छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले सार्वजनिक गरेको पुस महिनाको प्रहरी प्रतिवेदनमा एक महिनाको अवधिमा 111वटा सवारी दुर्घटना भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले पुस महिनामा जिल्लामा 111वटा सवारी दुर्घटना भएको बताउनुभयो। यो अवधिमा दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको छ भने 160 जना घाइते भएका छन्। उहाँका अनुसार जिल्लामा भएका दुर्घटनाको अध्ययन र विश्लेषण गर्दा अधिकांश दुर्घटना तीव्र गतिमा सवारी साधन चलाएकै कारण भएको देखिएको छ। 59वटा दुर्घटना तीव्र गतिका कारण भएको हो। मादक पदार्थ सेवन गरेका कारण 7वटा र छाडा चौपायाका कारण केही दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पुस महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 2150वटा सवारी साधनमाथि कारवाही गर्दा 18,22,500 रुपियाँ राजस्व सङ्कलन भएको छ।
बर्दियामा विद्युतीय भ्यान र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। गत राति करिब 10 बजे मधुबन नगरपालिका वडा नम्बर 4 गमक्कामा भएको सडक दुर्घटनामा परी दुईजनाको मृत्यु भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा ठाकुरबाबा नगरपालिका वडा नम्बर 5 साईपुर बस्ने 21 वर्षीय सुशील कुमार थारू र 25 वर्षीय करण थारू रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक देवेन्द्र कुमार मल्लले बताउनुभयो। मधुबन नगरपालिका वडा नम्बर 4 गमक्का स्थित ओराली बजारदेखि ढोडरीतर्फ आउँदै गरेको बा प्र 01032 च 7553 नम्बरको विद्युतीय भ्यान विपरीत दिशाबाट आएको भे 11 प 1923 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटना लगतै प्रहरीको उद्धार गरी बर्दिया अस्पताल पुर्याइएको थियो। घाइते दुवैको उपचारको क्रममा चिकित्सकले मृत्यु घोषणा गरेको प्रहरीले जनाएको छ। विद्युतीय भ्यान र चालक विक्रम बोहरालाई प्रहरीले नियन्त्रणमा राखेको छ भने मृत्यु भएका दुवैजनाको शव बर्दिया अस्पतालमा राखिएको छ। गोरखापत्र अनलाइनमा खबर छ।
बाँकेको जानकी गाउँपालिकामा निर्माणाधीन 15 शैय्याको आधारभूत अस्पतालको निर्माण अन्तिम चरणमा पुगेको छ। जिल्ला अस्पताल निर्माणको कार्य 95% पूरा भएको गाउँपालिकाले जनाएको छ। गाउँघरमै अस्पताल निर्माण सम्पन्न हुन थालेपछि उपचारका लागि नेपालगञ्ज, कोहलपुर वा भारत जानुपर्ने बाध्यता अन्त्य हुने आशा स्थानीयमा बढेको छ। 7,263 घरधुरी र 46,536 जनसङ्ख्या रहेको जानकी गाउँपालिकाका बासिन्दालाई सामान्य उपचारका लागि पनि टाढा जानुपर्ने अवस्था रहेको थियो। समयमै उपचार नपाएको कतिले ज्यान गुमाएका घटनाहरू पनि ताजै छन्। गाउँपालिकाका अध्यक्ष छप्पन खाँले स्वास्थ्य सेवा नागरिकको मौलिक अधिकार भएको बताउँदै अस्पताल भवन निर्माण पूरा भएपछि स्थानीयको स्वास्थ्य उपचार सहज हुने विश्वास गर्नुभयो। उहाँले भवनसँगै जनशक्ति पनि अनिवार्य रहेको जनाउँदै केन्द्र र प्रदेश सरकारसँग डाक्टर, नर्स, ल्याब टेक्निसियन र आवश्यक स्वास्थ्यकर्मी व्यवस्थापन गर्न आग्रह गरिएको बताउनुभयो। वडा नम्बर 5 का वडाध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता दीनानाथ यादवले अस्पतालको करिब 95% निर्माण सम्पन्न भइसकेको र 2 महिनाभित्र भवन हस्तान्तरण हुने जानकारी दिनुभएको छ। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ।
कालीकोटको शुभकालिका गाउँपालिका 4 सल्लेरीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सेती पान्तडी सडकको सल्लेरीमा उकालो चढ्ने क्रममा भे 1 ज 2898 नम्बरको जीप ब्याक भएर दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु भएको हो। मृत्यु हुनेमा 2 जना स्काभेटरका अपरेटर र 1 जना सहचालक रहेको कालीकोटका प्रहरी प्रमुख हिमबहादुर खत्रीले बताउनुभयो। उहाँका अनुसार मृत्यु हुनेमा दैले काठबिस नगरपालिका घर भएका 28 वर्षीय शंकर कठायत, अछामका टेकेन्द्र शाही र सहचालक कालीकोटको शुभकालिका 2 का नवराज शाही रहनु भएको छ। मृतक तीनैजना सेरी पान्तडी सडक खन्ने क्रममा संलग्न रहनु भएको थियो। भिरबाट तिनैवटै शव निकालिएको प्रहरी प्रमुख खत्रीले बताउनुभयो। उहाँका अनुसार सडकबाट 500 मिटर तल तिला नदीको किनारमा टुक्रा टुक्रा भएको अवस्थामा भेटिएको छ। जीप चालक प्रहरीको सम्पर्कमा आएको तर सोधपुछ गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। बागेश्वरी पोस्ट.कममा खबर छ। पश्चिम डायरीमा वन क्षेत्रको उचित व्यवस्थापन हुन नसक्दाको चुनौती लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सारेफिमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सारेफिम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालमा प्राकृतिक स्रोतको रूपमा रहेको वन र संरक्षित क्षेत्र धेरै छन्। त्यसको व्यवस्थापन गरी आमदानी कसरी लिन सकिन्छ? संरक्षित क्षेत्रभित्र लगानी र विकासका सम्भावनाहरू के के छन् त? र यससँग जोडिएका कानूनी अडचनहरू के हुन सक्छन्? यी सबै पक्ष केलाएर तयार पारिएको रिपोर्ट सुनौ सहकर्मी शम्भु थारूबाट।
राज्यले वन संरक्षण र सम्वर्धनमा लगानी गर्नुका साथै वनमा आधारित उद्योगलाई प्रोत्साहन गर्ने नीति पनि लिएको छ। हरेक वर्ष नीति तथा कार्यक्रम र बजेटमा पनि यस्ता विषय समावेश हुने गरेका छन्।
राष्ट्रिय निकुञ्ज, आरक्षित तथा संरक्षित क्षेत्रमा जंगल सफारी, पदयात्रा, पर्यटकीय पूर्वाधार विकासमा जोड दिनेछ।
आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2081-82 को फागुनसम्ममा वन क्षेत्रमा विभिन्न क्रियाकलापबाट 33,057 रोजगारी सिर्जना भएको छ। तर सरकारले वन क्षेत्रमा गरेको गुणात्मक लगानी अनुसार अपेक्षाकृत प्रतिफल वन क्षेत्रले दिन नसकेको गुनासो नागरिक तहबाट आउने गरेको छ। मुख्य गरी नेपालका वनका काठ सहजै निकाल्न नमिल्दा त्यसै कुहिएर जाने र विदेशबाट वर्षेनी करोडौंको काठ आयात गर्नुपर्ने बाध्यताका बीच वन क्षेत्रमा नै काम गर्नेहरूको असन्तुष्टि पनि छ। बाँकेका काठ व्यवसायी टेकबहादुर पुन।
नेपालमा उत्पादन भएको काठहरू चाहिँ यत्तिकै सडेर जाने तर विदेशी काठहरू आयात हुने भइरहेको छ। विदेशी काठलाई चाहिँ निर्यात हुन नदिनका लागि नेपालमा उत्पादन हुने काठहरूलाई सहज रूपमा बिक्री वितरण गर्न नीति नियममै संशोधन गर्नुपर्ने देखिन्छ।
स्थानीय प्रदेश तथा संघ सरकारले पनि वन क्षेत्रबाट राजस्व रोयल्टी संकलन गर्ने लक्ष्य मात्रै नराखी व्यवस्थापनको आधार पनि खोज्नुपर्ने वन तथा वातावरण विज्ञ डाक्टर राजेश राईको भनाइ छ।
एउटा बजारमुखी प्रक्रिया भएन र अर्को चाहिँ यो राजस्व पनि बढी भयो। भनेपछि अब हामीले चाहिँ बजारले खोजे जस्तो चाहिँ नीति नियम चाहिँ बनाउन सकिएन भने वन व्यवस्थापन हुनु चाहिँ गाह्रो छ।
अर्कोतर्फ संरक्षित क्षेत्रबाट बेला बखत निस्कने वन्यजन्तुहरू स्थानीय बस्तीमा छिरी मानव जीवन, बालीनाली, पशुधन, घर गोठ तथा सम्पत्तिमा क्षति पुर्याउँदा स्थानीय समुदाय र संरक्षित क्षेत्रबीच समय समयमा द्वन्द्वपूर्ण वातावरण सिर्जना हुने गरेको छ।
अब जो अनुसारको हाम्रो क्षति हुन्छ, अब उनीहरूले अन्दाजी लगेर जान्छन् यति हो भनेर, अब त्यो अन्दाजी लगेर गयो, त्यसको लगभग लगभग आधा नै पाउने हुन्छ।
हामी कहाँ विकास निर्माणमा पनि अलिअलि असहज छ, काम गर्न नदिने निकुञ्जभित्र त्यस्तै समस्या छ।
अब हात्ती आउँछ, घरि गैँडा आउँछ, मार्ला भन्ने पनि डर, अब बाली जोगाउला भन्ने पनि चिन्ता, आधा शरीरभन्दा बेसी हात्ती गैँडाले नै भ्याइदिन्छ।
राष्ट्रिय निकुञ्ज र आरक्षी आसपास बस्ने नागरिकहरूको चाहना यसको व्यवस्थापन र दिगो उपयोग दुवैमा अधिकार पाइयोस् भन्ने रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 तथा मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052ले संरक्षित क्षेत्र आसपास बस्ने नागरिक र उनीहरूको व्यवस्थापनको विषयमा बोलेको छ। तर संघीयतापछि यी कानूनहरू संशोधन हुन ढिलाइ हुँदा संरक्षित क्षेत्रभित्रका स्रोत उपयोग बारेमा संरक्षित क्षेत्र व्यवस्थापन कार्यालय र स्थानीय तह तथा स्थानीय नागरिक बीचमा बेला बेलामा द्वन्द्व पनि हुने गरेको छ। संरक्षित क्षेत्र आसपास बस्ने नागरिकलाई भौतिक विकास पूर्वाधारसँग पनि जोड्ने, उनीहरूको जीवनस्तर वृद्धि गर्ने र संरक्षण पनि गर्ने गरी नीतिहरू बनाइनु पर्नेमा यसै क्षेत्रका विज्ञ पूर्व वार्डेन रमेश थापाको भनाइ छ।
कतिपय मध्यवर्ती क्षेत्रका पालिकाहरू स्रोतविहीन हुनुको साथै स्थानीय सरकार र संरक्षित क्षेत्रबीच द्वन्द्वको अवस्था रहेको पनि देखिन्छ। यस किसिमको द्वन्द्वबाट संरक्षण र विकासमा नकारात्मक असर पर्ने भएकोले आवश्यक कानुन परिमार्जन गरी स्पष्ट क्षेत्राधिकार निर्धारण हुन जरुरी देखिन्छ।
संरक्षित क्षेत्र र विकासको काम सँगसँगै लैजाने गरी अबको बाटो के होला? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी हरिभद्र आचार्यको भनाई यस्तो छ।
विकास निर्माणको काम पनि अगाडि बढाउने, स्थानीय समुदायहरूको आवश्यकताहरू र वन्यजन्तुहरूको पनि अस्तित्वलाई सङ्कट नपर्ने गरेर हामीले दिगो किसिमले विकास पनि गरौँ र संरक्षणलाई पनि साथसाथै लगाउँ भन्ने पक्षमा नै छौँ।
ऐनहरूलाई समयानुकूल बनाउन सके संरक्षित क्षेत्र व्यवस्थापनबाट जैविक विविधतासँगै सरकार र स्थानीय दुवैले आर्थिक फाइदा लिन सक्छन्।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। शिक्षा व्यक्ति तथा सामाजिक उन्नतिका लागि आधारशिला हो, जसले मानव विकास र कल्याणलाई साकार तुल्याउन विशेष भूमिका खेल्दछ। पूर्व बाल विकासले संज्ञात्मक, सामाजिक र भावनात्मक आधार सिर्जना गर्दछ, जसले भावी जीवनका परिणतिहरूलाई प्रभावित गर्दछ। यसबाहेक शिक्षाले आर्थिक उत्थान र आम्दानीका सम्भावनालाई प्रदर्शन गर्दछ। शैक्षिक परिणाममा हुन सक्ने कुनै पनि असमानताका कारण पुस्ताहरूका बीचको असमानतालाई स्थायी प्रकारले स्थापित मात्र गर्दैन, अपितु न्यायपूर्ण र समावेशी समाज स्थापनाको सङ्कल्पलाई अभिमूल्यन गर्दछ। राष्ट्रिय जनगणना 2078बाट प्राप्त तथ्याङ्कमा आधारित राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनले शैक्षिक क्षेत्रमा भएका प्रगति र शिक्षा विद्यालयमा उपस्थित, विद्यालयमा बिताएका वर्ष एवं साक्षरता सहितको लेखाजोखा गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना 2078 अनुसारको साक्षरता सम्बन्धी तथ्याङ्क सार्वजनिक गरेको छ। विभिन्न उमेर समूहमा समेत विभाजन गरिएको तथ्याङ्क अनुसार बाँकेमा 5 वर्ष वा माथिका व्यक्ति साक्षरताको दर बाँकेमा 73.4% रहेको तथ्याङ्क रहेको छ। बाँकेमा साक्षरता दर 73% बढी दैनिक नेपालगञ्जले खबर लेखेको छ।
आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य पदको निर्वाचनका लागि हुम्ला जिल्लामा निर्वाचन प्रहरीमा मागभन्दा दोब्बर आवेदन प्रहरी कार्यालयमा पेश भएका छन्। माघ 1 गतेसम्म निर्वाचन प्रहरी भर्नाका लागि मागिएको आवेदनमा धेरै युवा युवतीहरूले आफ्नो आवेदन पेश गरेका हुन्। निर्वाचन भर्नाका लागि आवेदन माग गरिएको भन्दा दोब्बर निवेदन पेश भएको प्रहरी निरीक्षक विष्णु श्रेष्ठले बताउनु भएको छ। यो गोर्खापत्र अनलाइनमा प्रकाशित खबर हो। उता सल्यानको दार्मा गाउँपालिकामा भूकम्पपछि गरिएको विस्तृत क्षति आकलन कार्य अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाका अनुसार हालसम्म 3144 घरधुरीको क्षति विवरण संकलन कार्य सम्पन्न भइसकेको छ। पुनर्निर्माणका लागि प्राधिकरण पोर्टलमा प्रविधि भएका 4000 घरधुरीमध्ये शनिबारसम्म 3144 घरको क्षति आकलन सम्पन्न भएको गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले जानकारी दिनुभयो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सारेफिमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपाल उद्यान पार्क महासंघ नेपालका केन्द्रीय सदस्य पवन शर्मा रिजालले वातावरण संरक्षण यतिबेला विश्वव्यापी रूपमा चुनौतीको रूपमा देखा परेको बताउनु भएको छ। उहाँले प्राकृतिक स्रोतको धनी मानिने नेपाल पनि यसबाट अछुतो नरहेको बताउँदै वन विनाश, जल प्रदूषण, जैविक विविधता, अत्याधिक जनसंख्या, औद्योगिकरण लगायत वातावरणीय चुनौतीसँग लड्नु परेको बताउनुभयो। रोटर्याक्ट क्लब अफ लमहीले शनिबार हिजो लमहीमा आयोजना गरेको इम्प्याक्ट जेनरल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको मिसन टुडेले खबर प्रकाशित गरेको छ।
नेपालगञ्जमा आगामी साता फुटसल प्रतियोगिता गरिने भएको छ। गोलफेस्ट 2026 नाम दिएको आयोजकले यसलाई पश्चिम नेपालको सबैभन्दा ठूलो र प्रशिक्षित फुटसल प्रतियोगिता भनेको छ। आगामी माघ 9 र 10 गते नेपालगञ्ज स्थित बागेश्वरी फुटसल एन्ड स्पोर्ट्स हबमा आयोजना हुने यो प्रतियोगिता ईश्वरी युनाइटेडले नेपालगञ्ज तथा आसपासका जिल्लाहरूबाट उत्कृष्ट फुटसल प्रतियोगी टोलीहरूलाई एउटै मञ्चमा ल्याउने लक्ष्य राखेर आयोजना गरिएको जनाएको छ। खेलाडीलाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने र अवसर प्रदान गर्ने, स्वस्थ प्रतिस्पर्धा र खेलकुद संस्कृतिको प्रवर्धन गर्नु यस प्रतियोगिताको मुख्य उद्देश्य रहेको आयोजकले जनाएको छ।
बाँकेको बैजनाथ जेसिसको पदस्थापना तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष जेसी सिनेटर जीवन कार्कीको प्रमुख आतिथ्यमा पदस्थापना तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको हो। बैजनाथ जेसिस वर्ष 2025 का अध्यक्ष वीरेन्द्र सुवेदीले यो वर्ष 2026 का लागि नवनिर्वाचित अध्यक्ष गणेश बहादुर खड्कालाई पद हस्तान्तरण गर्नुभएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज स्थित भेरी अस्पतालमा बीमा रकम नपाउँदा डायलाइसिस र आमा सुरक्षा प्रभावित। बाँकेमा एक महिनामा सवारी दुर्घटनामा 6 जनाको ज्यान गयो। कोलपुरमा गणौला मलको माग बढ्यो।
विद्युतीय भ्यान र मोटरसाइकल एक आपसमा ठोकिँदा बर्दियामा 2 जनाको मृत्यु। बाँकेको जानकीमा 1500 अस्पताल निर्माण गरिँदै 95% काम सम्पन्न।
सल्यानमा भूकम्पले क्षतिग्रस्त आवासको क्षति आकलन अन्तिम चरणमा। कालीकोटमा जीप दुर्घटनामा 3 जनाको घटनास्थलमा मृत्यु।
र हुम्लामा निर्वाचन प्रहरीको मागभन्दा दोब्बर आवेदन पेश। बाँकेमा साक्षरता दर 73% बढी। नेपालगञ्जमा ठूलो पुरस्कार राशिसहित फुटसल प्रतियोगिता गरिँदै। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौँ। आज माघ 4 गते आइतबार 18 जनवरीको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।
नमस्कार।